उसरी नै।
धन्यवाद। आजको।
र भारतीय नेपाली साहित्यमा मदन सरको नाम नसुन्ने सायदै कोही होला जस्तो मलाई लाग्छ। त्यसकारण उहाँको परिचय पढ्नु अघि भनेको जस्तै घामको अगाडि त्यो सानो बत्ती जस्तो केही बाल्नु जस्तो मलाई अनुभव भइरहेको छ। तर पनि आयोजक समितिबाट दिनुभएको यो जिम्मेवारीलाई म निभाउन गइरहेको छु।
डि.के. श्रेष्ठ एक साधारण मान्छे, तर कसो कसो साहित्य या कविता कथा मन पराउने मान्छे। एक जुगमा यसरी भेला भएर कविहरूले भन्दैन थियो। कविता हेर्नुको निम्ति, पढ्नुको निम्ति पत्रिका किन्नु पर्थ्यो है। त्यो समयमा डि.के. श्रेष्ठ मेरो दाजुले त्यस्तो पत्रिकाहरू निकै पठाउनु।
आज यो सातौं पुण्यतिथिको आयोजना भइरहेको छ। दुःखको कुरा मेरो आफ्नो परिवारको तर्फबाट यही हो कि म न त अन्त्येष्टिमा, उहाँको अन्त्येष्टिमा म व्यक्तिगत रूपमा सामेल हुन सकेँ, न त गत ती छवटा पुण्यतिथिहरूमा नै मैले उपस्थिति जनाउन सकेँ। तर जे होस्, आजको दिनमा मैले यसरी अङ्कललाई सम्झना गर्नु पर्दाखेरि र अङ्कलको परिवारको एउटा सदस्यको हैसियतले बोल्नु पाउँदाखेरि साँच्चै नै म एक प्रकारले खुसी भएको छु।
स्कुल पढ्दा जिउँदो हुँदाको संसर्गमा सर गुरुआमाहरूसित यस्तै के के गरेको छु मैले पनि, यस्तो लागेको छ। जे होस्, आफूले शिक्षादान पाएको शिक्षकको यो सायद सातौँ, सायद होइन सातौँ पुण्य स्मृतिमा, पुण्य तिथिमा उहाँकै स्मरणमा लेखिएका श्री किशन प्रधानद्वारा सम्पादित साहित्यकार डि.के. श्रेष्ठ स्मृति ग्रन्थमाथि के बोल्न पाउनु मेरो लागि अहोभाग्य ठान्छु।
हामीले आस्था, हाम्रोमा एउटा विश्वास हुनुपर्छ कि उहाँ यहाँ उपस्थित हुनुहुन्छ। यो कुरोलाई हामीले विश्वास गर्नुपर्छ र हामीले जति पनि उहाँको स्मरणमा जति पनि बोल्छौँ, कविता पाठ गर्छौँ, स्पिचहरू गर्छौँ, उहाँले सुन्नै हुन्छ, किनभने उहाँ उपस्थित हुनुहुन्छ यहाँ। यो हामीले विश्वास गर्नुपर्छ।
कालो मजेत्रो ओढेर ठिङ्ग उभिरहन्छ गाउँ। निशब्द कालो मजेत्रो ओढेर ठिङ्ग उभिरहन्छ गाउँ। अनि धनमाया फुपू र त्यो पर पर धनवीर र हर्कवीर काकाहरू, र त्यो पर पर धनवीर र हर्कवीर काकाहरू। गाउँ रमझम गर्दैन, गाउँ खुसियाली मनाउँदैन, गाउँ रमझम गर्दैन, गाउँ खुसियाली मनाउँदैन। रमझम र खुसियाली उतातिर हुन्छ। गाउँको भागमा मन खोलेर रमाउने साँच्चै दिन कहाँ आएको छ र?
कुलो काटी ज्ञानी मान्छे बाटोमा भल लगाउँछन्, कुलो काटी ज्ञानी मान्छे बाटोमा भल लगाउँछन्, तल्लो घरको कान्छा दाजु गुहार मागी हिँड्छन्। कुलो काटी ज्ञानी मान्छे बाटोमा भल लगाउँछन्, तल्लो घरको कान्छा दाजु गुहार मागी हिँड्छन्। पदभार पनि उसैलाई, सम्मान पनि उसैलाई, पदभार पनि उसैलाई, सम्मान पनि उसैलाई, स्वाभिमानको धाक पिटी मान्छे बेची हिँड्छन्। मिल्यो नि अहिले, मिल्छ। र कतिलाई त्यस्तै बेहोरा हुन्छ, उसलाई मुक्तक। मेरो पछि पर्नेहरू कतिजना होलान्, मेरो पछि पर्नेहरू कतिजना होलान्, मलाई साथ दिनेहरू कति साथी होलान्। मेरो पछि पर्नेहरू कतिजना होलान्, मलाई साथ दिनेहरू कति साथी होलान्। स्पष्ट भन मेरो अघि सहस्र स्वीकार गर्नेछु, स्पष्ट भन मेरो अघि सहस्र स्वीकार गर्नेछु, रातो गुलाब लुकाइ बोक्ने कतिजना होलान्। रोज डे अस्ति है। अनि अर्को मुक्तक, मजा आउँदैछ नि, मजा आउने, आनन्द लिनुपर्छ। खास त्यस्तो केही नहोला तर साह्रै सुहाएको छ तिमीलाई, खास त्यस्तो केही नहोला तर साह्रै सुहाएको छ तिमीलाई, अनारदाना जस्तो हुनुपर्ने तर धाराले नै सुहाएको छ तिमीलाई। खास त्यस्तो केही नहोला तर साह्रै सुहाएको छ तिमीलाई, अनारदाना जस्तो हुनुपर्ने तर धाराले नै सुहाएको छ तिमीलाई। दाँत आँखा कम्मर जेसुकै मन परोस् अरूलाई, दाँत आँखा कम्मर जेसुकै मन परोस् अरूलाई, मलाई हेर्ने भित्री मनको नजरले नै सुहाएको छ तिमीलाई। आरिसेहरू जल्छ भने जलोस् बरु, आरिसेहरू जल्छ भने जलोस् बरु, सहर बजार गाउँ बस्ती हल्ला चले चलोस् बरु। आरिसेहरू जल्छ भने जलोस् बरु, सहर बजार गाउँ बस्ती हल्ला चले चलोस् बरु। तानसेनको सङ्गीत जस्तो होस् हाम्रो मायाहरू, तानसेनको सङ्गीत जस्तो होस् हाम्रो मायाहरू, सूर्य जस्तो हाम्रो प्रेम डाहाले जल्ने जलोस् बरु। है, जुनमा लागेको कालो दाग तिम्रो होइन प्रिय, जुनमा लागेको कालो दाग तिम्रो होइन प्रिय, आफैले गर्दा पाएको चोट मैले होइन प्रिय। जुनमा लागेको कालो दाग तिम्रो होइन प्रिय, आफैले गर्दा पाएको चोट मैले होइन प्रिय। विश्वासलाई लात हाने पनि भरोसामा छु, विश्वासलाई लात हाने पनि भरोसामा छु, अब फेरि बात लागेर खाक नहुनु प्रिय। अब म आगो हुँदा तिमी पानी हुनुपर्छ होइन र, म आगो हुँदा तिमी पानी हुनुपर्छ होइन र, संसार बसाउनलाई पुरुष र नारी हुनै पर्छ होइन र। म आगो हुँदा तिमी पानी हुनुपर्छ होइन र, म संसार बसाउनलाई पुरुष र नारी हुनै पर्छ होइन र। भद्दा देख्छ भनेर कुमारी बसिरहन पनि त भएन, भद्दा देख्छ भनेर कुमारी बसिरहन पनि त भएन। म राजा हुँदा तिमी रानी।
ए हजुर, ए हजुर, कति गहिरो छ यो, ए हजुर कति गहिरो छ यो, नाप्ने कुनै यन्त्र छैन। ए हजुर कति गहिरो छ यो, नाप्ने कुनै यन्त्र छैन। स्वतन्त्र पनि छ यो, स्वतन्त्र पनि छ यो, र नै दौडिरहन्छ, पौडिरहन्छ अनि बहिरहन्छ जीवनका घुम्ती घुम्तीमा। कहिलेकाहीँ कहिलेकाहीँ घाँस बाँस अनि कपासको खोजीमा भौतारिरहन्छ पनि। जित र हार, जित र हार, संवाद र विवादको छालमा साँगुरिँदै फैलिँदै, साँगुरिँदै फैलिँदै भ्यागुता झै छन् छल्लाङ्ग लगाई बस्ने यसका बहहरू। मुटुका ढोका अनि झ्यालबाट, मुटुका ढोका अनि झ्यालबाट हुर्याएको जस्तो लाग्छ मलाई हावाका झोकाहरू। यही झरीले त, यही झरीले रसाएदेखि लेदो पनि परेको छ, जहाँ भाँसिरहेका छन् गुजुल्टिएका भावनाहरू। खुल्ला आकाशमा, खुल्ला आकाशमा उडिहिँड्ने मनको पक्षीलाई कैद गरिए झै हो भित्र भित्रै कता हौ कता छटपटी पनि छ। देखेर यी सब, देखेर यी सब कराई बस्छन् टर टर, देखेर यी सब कराई बस्छन् टर टर पीडाहरू मनको पोखरीभित्र। कहिलेसम्म रिक्त हुने, कहिलेसम्म रिक्त हुने सुल्किँदै गरेको समयको छालबाट खल्तीहरू, मनका खल्तीहरू कतिसम्म सहने, कतिसम्म सहने, खुल्नै नसकिने बिजाउने यी गाँठाहरू। उफ उफ, डुब्दै डुब्दै जाँदैछन् यसरी, उफ डुब्दै डुब्दै जाँदैछन् यसरी लछिप्रै भिजेका जिन्दगीहरू। उफ डुब्दै डुब्दै जाँदैछन् यसरी लछिप्रै भिजेका जिन्दगीहरू। भकभकी उम्लिएको मनको पोखरीमा, भकभकी उम्लिएको मनको पोखरीमा। धन्यवाद।
छैन र यहाँ खोजेर थाके यसै। यो पहिलो श्लोक। दोस्रो श्लोक। धेरैले धनभित्र मात्र बलियो माया गरेका सुने, माया फेरि जमेर बस्छ उनको सन्तानलाई बुझे। भन्दैनन् कहिले नि पिर यसरी गर्यो मलाई प्रिय, बाबाको मन हुन्छ शुद्ध गहिरो भोगेर जाँची लिए। माया बग्छ अथाह भित्र जसको चिन्छन् बुबाको मनै, मायाले गह भर्छ हेर यसरी पग्लिन्छ जस्तै सबै। घोटेका दिन रात जोड उसले हड्डी र छाला यसै। यो जस्तो बलिदान भेटिन कतै जोख्न नमिल्ने यसै। आमाको गुणगान हुन्छ धरती सम्झेर धेरै यहाँ, बाबाको कम हुन्छ मान यसरी सन्तान धेरै कहाँ। देख्छन् हेर कठोर हुन्न मनमा बाबा सबैको सुनौ, राख्छन् फेरि कुटेर हेर तहमा, कर्तव्य हो यो बुझौँ। यो अन्तिम श्लोक तपाईँको राखिरहेको छु। भुल्नै हेर हुँदैन त्याग उनको, हामी सबैले भनौँ, बाँचुन्जेल बुझेर मानौनको अल्छी नमानी गरौँ। घेवा गर्नु जुठो निबार्नु सबै नै व्यर्थै छ सेवा बिना। घेवा गर्नु जुठो निबार्नु सबै नै व्यर्थै छ सेवा बिना। भक्ति भेष गरेर हुन्न कहिले पुजौलो ज्यानै हुँदा। भक्ति भेष गरेर हुन्न कहिले पुजौलो ज्यानै हुँदा।
संसारभरि मानिसको मनमा डरको बीज छर्यौ, गतिशील मानिसको गतिलाई लकडाउन गर्यौ, चलमान सबै वस्तुलाई अचल गर्यौ। कोरोना तिमीले यो के गर्यौ? कोरोना तिमीले यो के गर्यौ? ती युगल प्रेमीहरूलाई भेट्न नदिएर आँसुको भेल झार्यौ। 40 पैसामा मौलिएको प्रेमीहरूलाई डेटिङ फेल गर्यौ। पति पत्नी बीचको चिसो सम्बन्धलाई तातो पार्यौ। लगन आएका युवा युवतीको बिहे फेल गर्यौ। कोरोना तिमीले यो के गर्यौ?
उसरी नै आजका प्रमुख अतिथिको बाहुलीबाट मेमेन्टो अनि खदार्पण हाम्रा साहित्यकार राजकुमार छेत्रीलाई प्रदान गरिरहेका छौँ। गोसल्ला प्रदान भइसकेपछि आदरणीय अर्जुन प्रधान सरलाई सम्मान पत्र प्रदान गरिदिने यहाँबाट। उसरी नै अब हामी मदन ओझा सरलाई स्मृति।
आज 9 फरवरी 2021 को दिन नागरी फार्म स्रष्टा परिवारको आयोजनमा एवं श्रेष्ठ परिवारको प्रायोजनमा प्रत्येक वर्ष हामीले प्रदान गर्दै आइरहेको डि°के श्रेष्ठ स्मृति साहित्य पुरस्कार 2021 यस वर्ष हामीले हाम्रा कविवर मदन ओझालाई प्रदान गर्न सक्यौँ। र आजको कार्यक्रममा हामीले विशेष स्रष्टा परिवारको पक्षबाट डि°के श्रेष्ठका कृतिहरूमाथि वार्ताहरू राख्ने क्रममा हामीले दुईजना वार्ताकारलाई पनि यो कार्यक्रममा समावेश गऱ्यौँ। त्यसरी नै 6जना हाम्रा कविहरूलाई पनि कार्यक्रममा समावेश गरेर यो कार्यक्रम सफल बनाउनमा उहाँहरूलाई हामीले आमन्त्रित गरेर उहाँहरूको कविताहरू रसस्वादन गर्ने काम गऱ्यौँ। त्यस्तो प्रकारले आजको कार्यक्रममा मङ्गरजुङ, मिरिक, राङमाङ भेल्लीका हाम्रा प्राय प्राय सम्पूर्ण क्षेत्रका साहित्यकारहरूको विशेष जमघटमा आजको यो कार्यक्रमलाई हामीले अत्यन्त राम्रो प्रकारले यो कार्यक्रम अनुशासित ढङ्गमा यो कार्यक्रमलाई आज सञ्चालन गरेर यो कार्यक्रम सफलतापूर्वक समापन गर्न सक्यौँ। यसको लागि हाम्रा स्रष्टा परिवारको निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई स्रष्टा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। त्यसरी नै कविवर मदन ओझा सरलाई, जसलाई हामीले यस वर्ष उहाँको जीवनकालिक साहित्यिक योगदानको निमित्त डि°के श्रेष्ठ स्मृति पुरस्कार 2021 भनेर उहाँलाई हामीले प्रदान गर्न सक्यौँ। यसको लागि पनि हामी मदन ओझा सरलाई धेरै धेरै शुभेच्छा, शुभकामना, साथै उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ। धन्यवाद।